ल आज चाहिँ सेलरोटीको साथमा सुँगुरको मासु है ल, पापा मम्मीको साथमा सुँगुरको मासु मजाले सेलरोटी पकाउँछु। अनि त्यस पछाडि साथमा पिरो चटनी पनि बनाउँछु अनि गेडागुडीको झोल पनि बनाउँछु है। यो चाहिँ पिठो भइहाल्यो। अनि यो चाहिँ गेडागुडो आलु सालु मिसमास गरेर चाहिँ सुप बनाउने है त। ल मैले पहिलोचोटिको पानी चाहिँ फुत्त फाल्छु क्या, सुँगुरको मासुको चाहिँ फुत्त फाल्छु। अझ मासु चाहिँ ज्यादा छ त्यही भएर अलिक टाइम लाग्छ। मजाले तेजपत्ता ल्वाङ सुकमेल राखेर चाहिँ रोटीको साथै ट्याक्कै बनाउँछु ल। अनि टक्क पिरो चटनी चाहिँ आलुको बनाउँछु, झोल पनि बनाउँछु, तन्द्रङ तुन्द्रुङ मन्द्रङ मुन्द्रुङ है त। ल मजाले उसिन सुसिन गरेर पानी सानी मजाले धुइधाइ तिनचोटि धुइधाइ गरेँ। पानी उयो फोहोरहरू फ्यालफ्याल गरेर चाहिँ यता चाहिँ मैले दालहरू बनाउँछु। अनि त्यहाँदेखि अन्तिममा सेलरोटी बनाउँछु है। ल यो चाहिँ गेडागुडी मिक्समा क्या, बस्याङको दाल अनि बोडीको दाल, कालो दाल, कालो दाल भने यो कालो के यो बोडी, कालो बोडी मिक्स दाना है, तिन चार थरीको मिक्स गरेको छु। अनि त्यहाँबाट यहाँ चाहिँ मसला पिसेर मसिनो गर्छु, सुँगुर मासुमा चाहिने। अनि यहाँ चाहिँ आलु उसिनेको छु ल, किनभने यो भिडियोमा पनि आलु लगाएँ, यहाँ पनि आलु भन्ने धेरै बाक्लो हुन्छ अरे मेरो मम्मीले भन्नुभएको। त्यही भएर एउटा दुइटा आलु चाहिँ यहीँ त्यो उसिनेको आलु चाहिँ मैले यहाँ निचारेर यसरी फ्यात्त लगाइदिन्छु ल। यो मात्रै पकाउँछु अहिले। अनि अरू दिनमा यहाँको आलु चाहिँ म यस्तो थिचेर लगाउँछु ल। यो चाहिँ सेलरोटीको साथी है, अचारको साथी हर्दी जिरा मेथी पड्काए मजाले तेल राखेर। अनि त्यसपछि कालो तिल है, यो कालो तिलमा मेरो मम्मी चाहिँ मन कान्छीले चाहिँ भन्छ भाङ लगाएको भयो भने दिदी भाङको छोप मारेर पठाइदिन्छ क्या, टन्नै पठाइछ। अनि भाङको छोप पनि पिसेर लिएको छ। अनि भाङको छोप भन्दा मम्मीले यो कालो तिल चाहिँ मन पराउनु कि टेस्ट हुँदछ भनेर। अनि त्यहाँदेखि लु अब चाहिँ पकाउन सुरुवात गर्दैछु। यहाँ चाहिँ गेडागुडी, यहाँ चाहिँ मजाले धुइ धाइ गऱ्यो है, मसला टक्क पिसपास गरेर चाहिँ अब गर्दा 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 मजाले बनाउँछु, लगाइदिनु पऱ्यो। मम्मीको चाहिँ बेसरी फेभरेट रहेछ कि यो भयो। यो तेजपत्ता ल्वाङ सुकेलहरू चाहिँ मन पनि नपर्ने होइन, हामीलाई मन पनि पर्छ पर्नु चाहिँ, तर सधैँ चाहिँ खानु मन लाग्दैन थियो। तर अब मम्मी आएको बेलामा चाहिँ अब बानी बनिन्छ कि क्या हो। ल है अलिअलि लगाइदियो, धेरै होइन अलिअलि बास्ना मात्रै, किन सेलरोटीसँग खाने साथी हो नि त। ल यसरी बनाउँदैछु। अब अन्तिमको चाहिँ लास्टमा धनियाँ अलिक लगाइदिन्छु। वाउ चाहिँ सेलरोटीको साथी चाहिँ पिरो चटनी बनाउँछु ल, बन्दा पनि मिसाइदिएको ल, यो आधा बन्दा। अनि यहाँ चाहिँ जिरा मेथी पड्काएर मजाले राखेको छु तिलको तेलमा। त्यस पछाडि यो भइहाल्यो। अनि यहाँ छ काँक्रो अनि आलु है। ल अनि पातलो पातलो सिमीको पनि रसहरू छ नि त, अब त्यसमा स्वाट्टै लगाएर साह्रै मिठो हुन्छ, तर खाने बेला मात्रै मोलमाल गरिदिन्छ है। ल है, किनभने मेरो काइली बहिनीले भनेको झैँ गरेर पानी आउँछ अनि अच्छा लेखिनु हुँदैन, मैले पनि धेरैवटा भिडियोमा भनेको छु। ल खर्सानी चाहिँ एकदम कम लाउँछु ल, किनभने अकबरे खर्सानी घरमै छ, टोक्छौँ कि, किन पाला र ममाले पनि खानुहुन्छ नि त, त्यही भएर ठिक्क लगाएर चाहिँ बनाउँछौँ। ल यो चाहिँ हर्दी सर्दी, ल यो चाहिँ म सोरसार गरेर मजा लाउँछु। यो चाहिँ अचार अब लेमन सेमन राखेर टक्क परेको अचार सेलरोटीको साथी है त। ल उता मासु पनि परपर परपर मजाले भुट्यो, मासु नि परपर परपर मजाले तेजपत्ता ल्वाङ सुकमेल सबै राखेर बनाएको। मम्मीले त्यसरी मन पराउनु हुने, त्यही भएर मैले पनि त्यस्तै त्यस्तै बनाएँ। ल अब उचाल्यो भने त बाफ आइहाल्छ। ल है अब सेलरोटी टक्क बनाउँछु। अचार चाहिँ मोलमाल गरेको छैन, अब सेलरोटीतिर लाग्यो। यो चाहिँ वान नाइट राखेँ मैले पुरै। अनि यसमा चाहिँ मैले मेथी पनि लगाएँ पहिलोचोटि, मेथी पनि कुटेर अलि लगाएँ पिसेर। अनि त्यसपछि ल्वाङ सुकमेल त सदाबार भइहाल्यो है। ल अनि घिउ त भइहाल्यो। अनि त्यसपछि वान नाइट चामल भिजाएँ, अनि भोलिपल्ट चाहिँ पिसेर ब्लेन्डर गरेर राखेर अनि आज चाहिँ है वान नाइट राखेर गरेको। अब यहाँ थोरै तातो पानी चाहिँ मिसाउँछु ल, तातो पानी मिसाएर यसलाई ठिक्क लेदो बनाउँछु। अनि मेरो त हातले मलाई पोल्नु आउँदैन, यही हो पोल्ने त यही हो मेरो त, मलाई जान्दिनँ। मम्मीलाई पोल्नु लगाउने चुलो अलिक अग्लो छ नि त, अग्लोमा हुँदैन। अनि मुनि सारी त बनाउँदैन त, झ्याउ म आफै बनाउँछु मम्मी, मैले बनाएको चाख्नु भनेर चाहिँ मैले जबरजस्ती आफै बनाउनु थाल्दैछु है त। ल ए रोटी पिठो मेरो बाबा आएको बेलामा चाहिँ राम्रो रोटी बनिदिए है भनेको छु। ल मैले अघि भने जस्तै एक रात भिजाएँ चामल, अनि दोस्रो रात चाहिँ फेरि कुटकाट गरेर राखेर फेरि एक रात आधा राखेँ। अब आज चाहिँ पोल्दैछु ल। सबै तरकारी सरकारी बनाइसकेँ, गेडागुडी पनि बनाइसकेँ, अचार चाहिँ बनाउनु बाँकी नै छ। अनि सानो दिदी नुहाइ धुवाइ गरेर चाहिँ आएर चाहिँ फेरि किचनतिर छिरेर अब पकाउनेतिर लाग्यो। उहाँ भएछ है त्यो तलको तिनवटा चाहिँ के हाँसु भएको तपाईँ चाहिँ फेरि अचम्मै मम्मी हाँसु भएको च्वाक भएछ अलिक मोटो मजाको।
मम्मी होइन तर अलिक मोटो भयो नि।
यो के भन्छ यसलाई, यसमा चाहिँ पिरो लगाएको छ ल, यसमा चाहिँ कालो तिल लगाएर बन्दा सबै मिक्समा सधैँ जस्तै अचार कान्छी दिजु साथीज्यूको अनि मिन्टो शेर्पा पापाको, फिबी शेर्पा मामाको सबैको छ। अनि गेडागुडी मिक्स। अनि यो चाहिँ मेरो मम्मीको लागि चाहिँ बिना पिरोको अचार है ल। मम्मीले चाहिँ एकदम पिरो खानु हुँदैन। यो कान्छीलाई लु अब मासु नि यस्तो दामी बनाएको छु कि परपर परपर भुटेर एक सानो दिदी परपर खान्छ तेरो आमाले भन्दै हुन्थ्यो त भन, परपर छ त योभन्दा परपर कति भुट्नु, मजाले परपर परपर बनाएर मजाले यहाँ चाहिँ सुँगुर मासु र
मासु हाल्नु। के हो के आम्मा।
ल बाउ छोरी आमा त ए बाउ छोरी यहीँ खाँदा नि हुन्छ। ल मजाले चाहिँ अब चाहिँ मेरो मम्मीले मैले रोटी पोलेको देखेर के भन्नुहुन्छ, सानो छोरी फेरि तिहारको छेउछाउमा खाउँ है, पोलेको देखेर राम्रो लागेछ कि न त तैँले के पोल्छस् पनि खाने जो खाए पनि लु मम्मीलाई थाप्दियो, खाने हो नि मजाले होइन पापा।
कहिले होला कसलाई हो यो?
ल मम्मीलाई प्लेट ए उ त्यो दाइको ल है।
मम्मीलाई त्यहाँ सेतो
मम्मी चाहिँ बाथरुमतिर उठेर जानुभयो अब, फेरि अहिले मजाले खानु पऱ्यो नि त भनेर। ल यता राख त यहाँ। फेरि मम्मीलाई चाहिँ खै पर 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 भुटेको मासु, ए पर पर भुटेको छ ल मजाले पर पर भुटेर यसमा चाहिँ सदा जस्तै ल्वाङ सुकमेल तेजपत्ता सबै लगाएको। यति खानुहुन्छ खानुहुन्छ भने कोफ्ताहरू पछि हाल्नु यति चाहिँ अब।
सुपी नहाल्नु।
लु ल कान्छी आमालाई कहाँ लाउने तिमीलाई? यसमा एकछिन आइज ल।
यहाँ हुन्छ।
म चाहिँ अहिले कालो भाँडामा हेर्नु, भात पनि पाक्दैछ है भर्खरै। यसमा अहिले म यस्तो ग्रेभी गरेर दल दाल गरेर खान्छु कि। ओहो ल ल तातो तातो धेरै बोसो छैन कि फलमासुमा, अनि यो अलिक डढेको छ, अनि भात पनि पाक्दैछ कि मजाले खाने होइन। ल रोटी त्यता पनि छ, यहाँ तिन ठाउँ, यहाँ पनि छ रोटी मजाले पऱ्यो क्या, किन पापाले मजाले खान्छ, मामाले मजाले खानुहुन्छ।
सुरु गर्नु।
ल बिना पिरोको मम्मी
नखाने म
हो,
चना सना छ।
नै नखाने।
एउटा चाख्नु न मम्मी, झन् बिना पिरोको बनाइदिएको छ, दाना दुनी लगाएर मुलाएर।
खाएँ नानी हौ, ल ल ल खाएँ, ल ल ढुक्क गरेर चाहिँ बनायो, खाएँ, खानु लागेको
लु खानु पाला खानु। के छ है?
चम्ची एउटा तपाईँ तान्नुहुन्छ,
छ त त्यही छ त चल्ने, म ल्याउँला नि, यहाँ छेउमा छ नि।
ल खाएँ,
लु खानु खानु लु खाऊ।
साइली कान्छी खाएँ है, ल है, ल खानु।
घन्टा घन्टी पनि झुन्डायो नि, अब चाहिँ खाऊ है।
तपाईँको अलिक काटिनु भएछ।
हो ठिकै हुन्छ होला। ल फेरि सानो दिदी काट्यो भने त बर्बाद हुन्छ नि त।
अलिक धेरै नजिक गरेर फेरि टाढो भने पनि राम्रो पनि देखिँदैन नि।
ल सानो छोरीले बनाएको मजाको चुरुम चुरुम छ।
रोटी पनि कत्रो कत्रो भयो।
दामी कस्तो पाला।
गाला पो टोकेर रोटी रोप्नुभन्दा
अनि मैले पहिला चाहिँ तेल धेरै पसिहाल्छ क्या। पहिला मेरो मम्मीले यहीँ हुनुहुन्छ, मेरो ठुलो जेठीले पकाएर खुवाउनुहुन्थ्यो क्या धेरै जस्तो त, पापाले पकाउँदा थाहा भएन। ल आँसु स्पुन ल्याउनु पऱ्यो नि म त फेरि। यही छ मम्मीलाई स्पुन छ। ल यो चाहिँ गेडागुडीको सुप।
तेल त भित्रभित्र रहेछ, बाहिर भन्दा
अलिअलि मैले बोलेको चाहिँ कति टेस्ट हुन्छ खै
होइन, आज मात्रै भएको,
फेरि नेक्स्ट टाइम।
आज
यहाँ चाहिँ तिनवटा खोर्सानी निचारेर लगाएको छु मैले।
तिनवटा चारवटा
चाख्नु त पाला
म आफै
दामी अचार त होइन मम्मी, धेरै नखानु तर पिरो रहेछ तिमी।
यो काँक्रा हो,
काँक्रा
काँक्रा
बन्दा अनि के भन्छ त्यसलाई मटर छ पापा दामी बनाएछु। ल ल अकबरे चिर्पे पार्दै यहाँ चाहिँ तिन चार थरीको दाना दुनी छ है।
यहाँ राखिदिनु पापा, के यसैमा खानुहुन्छ सुप
के हो नानी? होइन, म यो अचार मात्रै खान्छु नानी, सुप पिरो होला।
खानु है।
भयो भयो।
छैन त्यो हाल्नु भयो।
अचार मात्रै पिरो छ पापा,
अचार मात्रै त्यहाँदेखि मम्मीलाई निकालिदियो, अलि हालेको।
अचार साह्रो राम्रो भएछ हौ।
राम्रो छ नि पापा, यस्तो मिठो छ। खतम त
अहिले प्याज हाल्नु बिर्सेछ हामीले है, रातो प्याज।
अब भोलि खाने पारा प्याज प्याज
के म नखाने।
सुँगुर मासु बोसो खाँदा कति मजा आउँछ होला। आहा सेलरोटीमा
फुटेको रोटीमा तेल पसेर।
म सोडा धेरै लाग्छु मामा, थाहा भएन।
तपाईँले यो अचारमा सोडा हालेको भएर बोसो पाएन क्या, सधैँ हालिराख्ने भन्दा।
अब नेक्स्ट टाइम लाउँछु। बाबुआमासँग बसेर भएर होला रोटी पनि मिठो भयो, सबै मिठो भयो त पापा। बाउसँग खाएर हो।
म त ठिकै हो त।
यो सुप खानु त कस्तो मिठो छ।
होइन
यो खाँदैछु,
यहाँ राख्नु,
त्यसमा
सुप्पा त खाँदैछु।
दामी छ।
चोपिस त पापा यसरी कस्तो मिठो भयो।
मैले हिजोदेखि यो जुस लिएको कसैले बिकाएन। यो म पापालाई पनि खानु भन्दै खानु भन्नु छ बिहान।
अन्त नानी को खानुपर्छ चाहिँ यो चिल्लो चालोसँग त।
दामी।
पेट खाली हुनुपर्छ र न, किनभने खान्छन्। पेट खाली छैन, खाएको खाएकै
प्याज तिमीलाई यहाँ त एकाछिन लगाइदिउँ, प्याज काटिदिउँ पापालाई। पापा टोक्ने प्याज
नटोक्ने भयो।
नटोक्ने अचार छ।
अलिक चम्चीहरू राख्दा अलिक बिस्तारै राख्नु न।
अनि बिसानो प्याज लगाइदिउँ काटेर। कस्तो मिठो भयो। एउटा खाइसक्यो अब।
कपाली खुर्सानी अचारमा झन्डै झन्डै नुन कडा भएको।
अहिले हो, सबै ठिक छ, अचार पनि ठिक छ, मिठो।
म त ठिकै छ।
मिठो कडा तर अलिकति हुने रहेछ।
मासु पनि दामी भएछ नि।
डच्च मिठो भयो पापा, मिठो।
मिठो
खै दिनु
किन यत्रो बिचमा अगाडि छ, के दिनु?
त्यो मुनि र माथि तल हेर्नु भएको त कोक चाहियो।
खाने पहिला त्यस्तो त्यो चिल्लोमा बोक्न गाह्रो त कहाँ सकिन्छ? त्यसलाई तेल छ त्यो फुटेको ठाउँमा।
भात खाऊँ न त, यो अरू बेला खाउँला नि त, यो अलिअलि गर्दा
भात खानु अरे, कता भात खानु?
मुखमा।
खाना पकाएको छ नि त मम्मी।
भात त खानुपर्छ नि। मस्त।
त्यही फुटेको त तेल पसेछ। यति दुःख सुख त पोल्दैछु म जान्नु मामा पापा।
दुःख सुख होइन र यतिको नि यहाँभन्दा त कस्तो कसो चाहिँ हुन्छ फेरि।
भात पकाइदिनु मम्मी, भात थोरै खाना
किन खान्छ खाना यत्रो रोटी चाहिँ?
रोटी पनि खाने, भात पनि खाने।
खाना पकाइदिनु तिमीलाई ल तातो
सबै।
म चाहिँ भात नखाने, रोटी मात्रै खाने।
थोरै खानु पारो भात
नखाने, नखाने,
पहिला थोरै नखानु।
अनि भरे बेलुकातिर खाँदा हुन्छ नि,
नखाने, नखाने, रोटी मात्रै खाने,
भोलितिर खाँदा हुन्छ।
रोटी मात्रै खाने। अगाडि राखेकै छौँ।
म त खान्छु।
मैले मात्रै भात रोटी खान्छु।
वाउ, यो तेजपत्ता नि के डुप्लिकेट आएछ के नि नेपालबाट?
खै नि त
एउटै बास्ना नआउने नि।
पुरा धरधरी बास्ना आउँथ्यो त।
छैन है।
मम्मी आएन?
एउटै आएको छैन मम्मी, तेजपत्ताको बास्ना आएको त मासुमा। मम्मी पुरा रोटीमा लट्ठी राख्नुभएको त।
केमा माछामा?
कुखुराको सुँगुरको मासुमा।
मैले त खाएको त छैन, के थाहा।
सुँगुर मासु खानु भएको छैन?
ल्यायो त कान्छो मम्मीलाई दिएर चाहिँ भन्नुहुन्छ।
होइन, उयो चाहिँ टेस्ट चाहिँ गर्नुभएको छैन अरे मासु चाहिँ।
तातो छ नि त
रोटी मात्र सोलो खाँदै हुनुहुन्छ मम्मी।
रोटी अनि गेडागुडी सुप। लु भात खानु त पहिला। अब ल अब
कसले कति कति खायो?
मैले 3टा खाएँ।
मैले दुईवटा आदि खाएर हौ खाँदैन चल्छ।
म चारवटा।
चारवटा। म एउटा खाँदा वाक्क भयो।
कतिवटा?
एउटा खाएको।
मम्मीले एउटा होइन पाँचवटा खानु मम्मीले, त्यसै एउटा हुन्छ पाँचवटा खानु।
म त फुटेको थियो कि त्यो एउटा खाएको।
त्यसले आँखा देखेन अरे के एउटा मात्रै खाने, म चारवटा खाएँ।
ल यसो अलिकति
ल भात पस्किन्छु ल मामा।
मैले खान्छ अहिले।
यसमा स्याद लगाऊ। खानु पो थोरै।
मलाई खान पक्के अन्त खाना
एक चम्ची दुई चम्ची भने खानु के,
एक दुई चम्ची हो, जेसुकै होस्।
किन रोटी भनेको चिल्लो चाल्लो हो, यो भनेको भात त अलिकति खानुपर्छ नि, त्यही भएर
तपाईँले त मलाई त तपाईँको प्लेटमा दिनुभएछ, म त
लगाउ नि, लगाऊ त्यहीँ लगाउ न, म त्यहीँ खाउँला नि। ल मेरो चाहिँ पारालाई थोरै थोरै खाँदै खाँदै गर्छ, थोरै खानु पारा, त्यो रोटी भएर राख्नु त, रोटी साह्रो मन परेछ कि पापा रोटी खानु तैसँग खानु भयो भने उयो गेडागुडी चोर साह्रो त्यो रोटी नखानु पऱ्यो,
रोटी पनि यति मात्रै खान्छु।
चिल्लो हुन्छ क्या। मलाई खासै त्यति साह्रो पोल्नु जान्दिनँ,
जान्दैन रहेछ नि त।
पोल्नु जानेहरू मान्छेहरूको खायो भने त राम्रै हुन्थ्यो, त्यो तेलै तेल हुन्छ कि मेरो त खै।
त्यही त जान्दैन र रोटी बनायो क्या।
ल म चाहिँ भात खानु थालिसकेँ।
ल
खाऊ खाऊ,
वाउ,
मिठो भएको छ पारा। लु सबै चम्चा खानु त म अलिक एक चम्ची लगाइदिन्छु ल, एक चम्ची मात्रै।
खानु
ल ल सुप लगाइदिउँ
मलाई
हो पारा, सुप
तपाईँ
यहीँ छ,
दाल दिने छ मलाई त भयो। सुप पनि एक भाँडा पनि आमा रस रस मात्रै खाने कि हाम्रो परिवारहरू त प्रायः जस्तो। म पनि रस रस मात्रै खानु खोज्ने, अनि हामी पनि रस खानु खोज्दो रहेछौँ, त्यस्तै बानी परेर क्या। यी चोक्रा त यहीँ छ है, अलिकति मिसाएँ है। पारालाई अलिक लगाइदिउँ
यहीँ छ।
लु अलिक खानु हो। ल अब म यहाँ कराईमा सोरसार गरेर खाउँ भने त नसकिँदो रहेछ, कपाल धेरै चिल्लो हुँदो रहेछ।
खाऊ खाऊ खाऊ।
ल अचारले चाहिँ प्लस गऱ्यो, फेरि पस्क्यो है। ल
के हाल्छ अचार?
ए भात क्यामेरा अलिक राम्रो छ ल यता नजिक है हो।
के छ?
पेपर ममा भात ल पारा थोरै खानु, म आधी खाइदिन्छु तपाईँको भात, रोटी मात्रै खानु हुँदैन नि पापा, चिल्लो हुन्छ। अरूले जस्तो पोलेको जस्तो भए राम्रो भएको भए, अलिक पोल्नु जान्नेले पोलेको भए राम्रो हुन्थ्यो रोटी पनि, म त जान्दिनँ नि त, तेलहरू छिर्छ नि पापा मैले पोलेको त।
अनि यहाँभन्दा राम्रो त
अरू बेला त छिरेन थियो, आज चाहिँ त्यो उयो भएछ सोडा लगाएर। ल के दिनु पापा? खानु चम्ची खानु थोरै। यो रोटी त यसो रमाइलोको लागि मात्रै खाने हो क्या, मिठो मुखको लागि, भातै मन पर्ने क्या।
के बिग्न चिल्लो है
के हो पापा?
रोटीमा
मलाई पोल्नु आउँदैन नि, त्यो तेलै पसिजान्छ क्या।
बोल्नु नआइकन त्यस्तो रोटी हुन्छ नि त।
आलुमा त ढिलो है, म बेकिङ सोडा धेरै लाग्दैन, अरू बेला त टन्नै हुन्छ।
तेल छिरेको छ नयाँ बेकिङ सोडा हो क्या, अर्को अर्को डिजाइनको थाहै पाइनँ, धेरैलाई चाहिँ फुटिगयो क्या।
अरू बेला चाहिँ तपाईँले डल्लाको हाल्थ्यो कि के को हाल्थ्यो नि, यसपालि
अँ डर लगाएको थियो नि, अँ लगाइदिनु पापाले।
होइन
ल ल ल खानु है।
चाहिँ धुलोवाला ल्याएको, त्यही भएर अलिक बेसी पाउनु भएको
अँ
के धुलो लगाउनु?
बेकिङ सोडा पापा।
ए
सोडा पुऱ्याउने क्या। अब यसलाई फेरि त थाहा हुन्छ नि, अब चाहिँ
ल उठ, एक ग्लास यता पानी सुन्नु नि।
मम्मीले सुनेकै त छैन।
म खाना पनि तान्दिनँ पनि, खाऊ तिमी।
नखानु नखानु मम्मी नखानु।
के साह्रो दङ्गाउने होला है यो मम्मी।
नङ्ग्रेको है
यत्रो चिल्लो खाएर कोख नखा भन्छ भने
त्यसै भनेको हौ मम्मी, खानु
भात पनि एक दुई खानु पो भनेको त, भात पनि खानु भनेको।
ए ल
हाम्रो छोराले
खानु। होइन, पहिला माम खानु अनि पो खानु भनेको त।
होइन
तपाईँको लागि भनेर चाहिँ लिएर आएको नि, तपाईँको लागि त होइन, सबैको लागि।
पिरो अमिलो सब्जी
मम्मीको न्यु पार्दै फेरि सबैभन्दा धेरै खाने त हामी हो। खानु मम्मी, अनि म हाल्छु। चित्त नदुखाइस्यो, खानु। आज दसैँ हो, दसैँ कहाँ गइसकिसक्यो होइन मम्मी?
पाला मासु होइन।
मेरो लागि जुन दिन खायो खानु पायो उही दिन दसैँ हो।
दसैँ
मम्मी खानु। किन निराश हुनुभएको?
एक महिना भएछ अकबर लिएको, फ्रेस नै छैन नि पापा। अकबर
के
फ्रेस छ हजुर।
ए
अझै एक सिसा छ है।
दही खानु पर्ने पाला। यो चिल्लो चालोमा चाहिँ कोक नै चाहिने कि पाला नि भयो त, कस्तो आनन्द भयो कोक खाएर।
कति बजेछ भनेर हेर्नुभएको मम्मी? कति बजेछ भनेर हेर्नुभएको? 9:30 भएछ नेपालमा।
यहाँ त भयो होला नि, पाक्यो पाक्यो।
नेपालमा हौ। पिरो
दामी
खुर्सानी त गजब। पिरो
छोरी पापा मासु मिठो हो।
एकदम राम्रो।
पिरो धेरै यही मुछेको त जानुपर्छ नि।
यो मसिन यिनीहरूले यहीँ फलाउँछ कि कहाँबाट ल्याउँछ? कहाँबाट ल्याउँछ नि?
यहाँ त हुँदैन होला पाला, इन्डियाबाट कता कता ल्याउँछ होला, नेपालबाट।
इन्डियाबाट त के ल्याउँथ्यो होला र?
यहाँको मान्छेले त खाँदैन, यहाँको मान्छेले अलिअलि खायो भने त ल्याउँथ्यो कि खान्थ्यो कि।
त्यो क्यानमा हालेको त खान्छ त यति लाने गुलियो गुलियो भएर त है।
यो त प्लास्टिकको सिसा के अरे टिनको डब्बामा पकाएको हुन्छ कि पापा, हौ त खान्छ फेरि,
त्यो चाहिँ अलरेडी पाकिसकेको हुन्छ, तताउनु मात्रै हो,
पाकेको हुन्छ, तताएर खाने फेरि।
खालि गुलियो हुन्छ है।
अँ
अलिक गुलियो गुलियो हुन्छ। तपाईँलाई मैले हिजो सुटुनीको तरकारी दिएको थिएँ नि,
म त सुटुनी तरकारी पो खानु मन लाग्यो। खाने पाला तपाईँ अब बाउ छ नि सुटुनी तरकारी ओ फ्रिजमा छ,
कहाँ छ? म नखाने अब यो खाएको माथि खाएको हुन्छ, ठिक्क खानुपर्छ कि।
अनि खानु मन लाग्यो भने
मम्मी खानु त के?
के हो?
सुटुनीको तरकारी हिजो खाएको।
रेडिमेड क्या यहाँ पकाएको। पापाले बेसी मन पर्नु भएको, मैले पनि मन पऱ्यो। बाक्लो भइहाल्छ तरकारी त, झोलसोल त। ल मिठो भयो ल, सेलरोटी पनि खाइयो, भात पनि तातो त। हामी त अरू बेला सेलरोटी पकायो भने पाला भात त खान्छ नि, भात त जिब्रोले खोज्छ क्या। अनि यो अचार हेर्नु एक भाँडा खाइसकेको देख्नु भएन। खाने बेला मोल्यो भने अचारमा त पानी आउँदैन नि त।
अब कोक चाहियो भने भन्नु है। मम्मी रोटी फेरि खानु नखानु? तिहारमा फेरि रोटी खाने कि नखाने?
नखाने।
अघि त अहिले पका पका भन्दै हुन्थ्यो त,
त्यसलाई धेर भयो।
अहिले त्यसो भने हुन्छ। अब नि अब एकैचोटि रोटी तिहारको छेकमा खाम्ला है अब चाहिँ भन्दै हुनुहुन्थ्यो।
अनि एउटा कुरा खाने, अनि मैले के कुरा भनेको त रोटी रे। अब अगायो मिठो भयो तर। आज मम्मीलाई रोटीले न्याक्क भएर मासु नै खानु भएन। कुखुराको मासु बनाउनु पऱ्यो भनेको चाहिँ सुँगुरमा त ए रोटीमा त चिल्लो हुन्छ नि त, कान्छीले होइन दिदी सुँगुर खानु मन लागेको छ भने, फेरि मम्मीको पनि बेसी फेभरेट, मेरो पनि मनपर्छ नि त।
अनि यो पनि ठिकै छ त।
अनि फेरि तरकारीतिर मैले चिल्लो धेरै लाउँदिनँ नि त। आज मम्मीले हेरिरहेको छ मासु यहाँ।
पल्लो गाउँको मान्छे आएको हो।
गएको पापा को खानु?
म अगाएँ हौ, अगाएँ अगाएँ।
खानु स्वर आउँदैन त, स्वर के भएको?
अनि यहाँभन्दा कति बोल्नु त हौ।
अघि नखाँदा पो स्वर आउँदै थियो त, अब त
बेसी खाएर नहुने हौ हराएको नि।
म त सुन्दिनँ पो है।
खाइस्यो मम्मी?
खाना खाऊ बाबु।
ल दही थोरै खाने पाला, दही थोरै खाने भने ल म धेरै
नखाऊ बाबु। दही चाहिँ बिहान खाने के नि, बेलुका नखाने।
बिहान अहिले सुत्ने बेलामा खाए पनि हुन्छ।
कान्छी खाऊ अलि भए खाऊ, अलि खाऊ, थोरै खाऊ, अलि भरे ओभरमा तताएर भात दिउँला तताएर सुत्ने बेलामा।
के सुत्ने बेलामा
भात र दही खाए हुन्छ।
नखाने नानी।
अस्ति तर्सिनु भएछ हौ,
आज सन्चो छैन क्या पापा?
ऊ
म त खाएँ।
अस्ति नै त्यो दाइ गर्ने खाएर त्यहाँनिर नै पकितो खाएर सुतेको त पचाउनु मुस्किल पऱ्यो कि। खाना पनि ठिक्क खानुपर्छ कि,
ल कान्छी
खानु खानु।
भयो अचार मिठो भएछ, अचार पिरो
एकदम राम्रो।
लु भयो। तिमीले खाना आज को को सक्ने है पापा?
हजुर
कति को सक्ने हो क्या
होइन, सक सक अब के गर्नु खोइ।
किन पाला तपाईँको स्वरै नआएको हो?
अनि कति बोल्नु त यहाँ बन्द
नबोल्नु
बोलेकै छु त।
डबल दिन्छ एउटा
ओ वाउ दामी।
एउटा पाला यता बाउ छोरीको, अब त्यो पापाको है त्यो।
भयो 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 भयो, म सक्दिनँ त्यहाँ गर्न सक्दिनँ।
तिमीहरू जस्तो उमेर हो र बाबालाई जबरजस्ती खुवाउने भनेर कमेन्ट गर्नुहुन्छ
कसले गर्यो त्यसरी? कसले गर्यो त्यता?
कमेन्टमा
कसले गर्यो
साथीहरूले। ल साह्रो मिठो भयो तर सबै टोकिसक्यो।
यो माम?
यो माम चाहिँ मैले पापालाई एउटा थैलीमा पोको पारेर गाडीमा झुलाइदिन्छु क्या।
ए ल ल
त्यही पापाको भात पहिला पहिला हामी स्कुल जाँदाखेरि पढ्दाखेरि भात खाँदा खानु मन परेन भने गोजीमा हालेर पठाइदिन्छु तिमीहरूलाई खाऊ भन्नुहुन्थ्यो। त्यस्तै पाराले अब हाम्रो पाला क्या, पापा मम्मी त्यति खानु रुचाउनु हुँदैन नि त। अब घाँटीमा ठ्याङ्ग्राङ्ग परेर घाँटीमा स्याट्टै बाँधिने मिल्छ शेर्पालाई
अँ
पाला।
ल
ल मम्मालाई पनि बाँधिने मासु
धेरै खायो बाफ्रे।
मम्मीले अचार त झन्डै फुकाइदिनु पाएको थियो पाला बिना पिरो कता मिठो होइन अब।
काँक्रा हालिदिउँ मम्मी?
के छ?
मम्मीको भर पारेर केही पनि नपकाउनु दिदी। मम्मीले त्यस्तै खान्छु खान्छु भन्नुहुन्छ कि, तर लास्टमा केही खानुहुन्न मम्मी। बेलुका पनि भात खाना कसैले बेलुका खाना भनेर पकाउनु पका थोरै थोरै, म पनि खान्छु थोरै भन्दा अब खानुहुन्छ होला जस्तो लाग्छ होइन। जब प्लेटमा हाल्न थाल्यो नि, मलाई त नहालै, म खान्न, म त्यो झोल मात्र पिउँछु।
झोल पनि त बाक्लो होइन, फेरि पानी जस्तो पातलो। तर त्यस्तो हामीलाई त मम्मीहरू त्यस्तो खानुभएको भएर हामीलाई पातलो मनपर्छ बानी भएर नि मम्मी।
अनि लास्टमा भिड्ने भनेको पापा नै हो।
अनि सानो छोरी हामी बाउ छोरी खाँदैन नि पाला।
सरी अनि सानो दिदी म नि खाँदै खाँदिनँ।
हो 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 हो
हिजो होला मम्मीले धेरै खाएको देखेको मैले यहाँ आएबाट,
त्यो पनि भयो भयो भयो।
घिउलाई ल सुटुनीको तरकारी मजा
त्यो पनि घिउ लगाइदिएर हिजो होला। सुटुनीको तरकारी त छुनै भएन नि, पापाले मात्र खानुभयो।
खानु भएन, कस्तो मिठो सुटुनी तरकारी, भटमासको गेडो अनि पप्री के अरे पप्रिका के भन्छ त्यसलाई, बेडे खोर्सानी यस्तो मिठो मिठो त म पनि आएर खायो।
बेडा गर्छ
लो अब हामी त बाउ छोरी मजाले खायौँ, सेल पनि मजाले र बनायो। अब तिहार कता हो दसैँ कता हो, पापाले अघि भने जस्तै खाने पानी जतिखेर पनि चाडपर्व नै चाडपर्व होइन पापा? मिठो मजाले खायौँ, खुसी लाग्यो। आज बाबुआमाको साथमा पनि सेलरोटी पकाएर खायौँ। पापा त अलिक खानु खोज्दै हुन्थ्यो, तर मैले पहिला पोहेको त्यो उयो छु, आज सोडा धेरै भएछ क्या, फुलाउने चिज, अनि धेरै तेल पसी गएछ।
खाएँ खाएँ मैले खाएँ, थुप्रो खाएँ,
बाली।
थुप्रो खाएँ, ए थुप्रो खाएँ।
पल्लो पर्छ अब ओभर तताउँदै ब्ल्याक टी चियासँग मजाले खाइन्छ फ्यालिँदैन। काजीले मैले पापा थोरै दुई चम्ची भात खानुभयो। अब चाहिँ हामी छुट्छौँ ल। ल ल बाबा।
बाई।
ल ल ल ल ल।
बाई।